भदौ 6 मा तीनवटा नेपाली फिल्म रिलिज हुँदैछन्। कुन कुन फिल्म रिलिज हुँदैछन् त भदौ 6 मा? पहिलो जनै हराएको मान्छे सम्बन्धका धागाहरू, दोस्रो माग्ने राजा र तेस्रो ताराहरू। बजारमा दुईवटा फिल्मको सर्वाधिक चर्चा छ, एउटा माग्ने राजा र अर्को जनै हराएको मान्छे। ताराहरू भन्ने फिल्मको खासै चर्चा छैन र फिल्म पनि सामान्य तरिकाले नै बनेको अनुमान लगाउन सकिन्छ। यसको बारेमा लास्टमा विस्तृत रूपमा कुरा गर्नेछौँ। अब कुरा गरौँ माग्ने राजा र जनै हराएको मान्छेको बारेमा। पहिले कुरा गरौँ जनै हराएको मान्छेको बारेमा। यो फिल्मको चर्चा विशेष गरी विजय बरालले गर्दा भएको हो भन्दा फरक पर्दैन, किनकि विजय बरालको पूर्ण बहादुरको सारङ्गी चलेदेखि अहिलेसम्म विजय बरालको चर्चामा कुनै कमी आएको छैन। पूर्ण बहादुरको सारङ्गी नेपाली इतिहासमै सबैभन्दा बढी कमाई गर्ने फिल्म बनेको छ। पूर्ण बहादुरको सारङ्गीको त्यो इतिहासलाई ब्रेक गर्न धेरै समय लाग्छ। जुन अङ्कमा पूर्ण बहादुरको सारङ्गीले कमाई गर्यो त्यो अङ्कसम्म सायदै कुनै फिल्म पुग्न सक्छ होला, त्यो पनि कहिले सक्छ भन्न सकिँदैन। यी सब कुराले गर्दा जनै हराएको मान्छेको पनि चर्चा अलि राम्रै देखिएको छ। त्यसैगरी जनै हराएको मान्छेमा मिरुना मगर पनि छिन्। उनी पनि अहिलेको समयमा सबैभन्दा बढी चलेकी नायिका हुन्। अहिलेसम्म जति फिल्ममा खेलेकी छिन् प्राय सबै हिट फिल्म छन्। हालको समयमा सबैभन्दा बढी हिट फिल्म दिने नायिकामा पर्छिन् मिरुना मगर। त्यसैगरी यो फिल्ममा केकी अधिकारी पनि छिन्। केकी पनि हालको समयमा चलेको मध्ये एक नै हुन्। बोक्सीको घर पछिल्लो टाइममा केकीको हिट फिल्म हो र त्यो फिल्मको गीत नसुनेको सायदै कोही होला। यी सब कुराले गर्दा जनै हराएको मान्छे सर्वाधिक चर्चामा छ। त्यसैगरी यो फिल्मको स्टोरीको बारेमा भन्ने हो भने एउटा युवकको कथा रहेको अनुमान लगाउन सकिन्छ। नेपाली युवाहरू जुन समस्याबाट गुज्रिरहेका छन् त्यही समस्यालाई देखाएको छ। विदेश जानका लागि काठमाडौँ आएको युवकको कथा समेटिएको छ। त्यो युवक घरबाट विदेश जानका लागि निस्किसकेपछि आएका समस्याहरू देख्न पाइन्छ। र अब यही शुक्रबार भदौ 6 देखि प्रदर्शनमा आउँदैछ। त्यसपछि फेरि यसको स्टोरी के कस्तो छ कुरा गर्नेछौँ। र अब कुरा गरौँ माग्ने राजाको बारेमा। माग्ने राजा फिल्म जति चर्चामा छ त्योभन्दा बढी माग्ने बुढाले अर्थात् केदार घिमिरेले 61 लाख लिएको चर्चा बढी छ। फिल्मको प्रचार प्रसार गर्नका लागि निर्माण टिमले यस्तो भनिएको भन्ने कुरा खुलासा पनि गरिसकेको छ। तर फिल्मको प्रचार प्रसारका लागि जहाँ गए पनि त्यही 61 लाखको बढी चर्चा हुन्छ। अब फिल्म कस्तो बनेको छ त्यो कुरा फिल्म रिलिज भइसकेपछि थाहा भइ नै हाल्छ। माग्ने राजा फिल्मको बारेमा भन्ने हो भने यो फिल्म कमेडी जनरको फिल्म हो। यो फिल्ममा पैसाको अभाव र अवैध रूपमा कमाएको पैसा र केही राजनीतिक विषयवस्तु हुन सक्ने अनुमान लगाउन सकिन्छ। जसरी 61 लाखको चर्चा भयो त्यसरी नै यो फिल्मले चर्चा पाउँछ कि पाउँदैन त्यो भने फिल्म रिलिज भइसकेपछि थाहा हुन्छ।
भन्दा अलिकति ठुलो एउटा घर किन्नु पर्छ। टाढा पाखा कतै घुम्ने मन लाग्यो भने एउटा हेलिकप्टर चाहिँ भट्याङट्याङ पार्ने मन छ।
र अब कुरा गरौँ फिल्म ताराहरूको बारेमा। यो फिल्म पनि कमेडी बेसमै निर्माण गरिएको फिल्म हो। यो फिल्ममा अलि चिनिने अनुहार भनेको मेनुका प्रधान मात्रै हुन् भन्दा फरक पर्दैन। फिल्मको ट्रेलर हेर्दा एउटा सिरियल जस्तो लाग्छ। अब यो फिल्म फिल्म हलमा टिक्छ कि टिक्दैन त्यो भने रिलिज भइसकेपछि थाहा हुन्छ। पहिलो कुरा त यो फिल्म फिल्म हलमा टिक्नै गाह्रो छ, किनकि सँगैको फिल्ममा सबै चलेका कलाकारहरू छन् र प्रचार प्रसार पनि राम्रो भएको छ। त्यस्तो अवस्थामा यो फिल्मको केही पनि सम्भावना देखिँदैन। यो त भयो भदौ 6 मा रिलिज हुने फिल्महरूको बारेमा। अब यी तीनवटा फिल्ममध्ये कुन फिल्मले आफ्नो ठाउँ सुरक्षित गर्न सक्छ त्यो भने भदौ 6 शुक्रबारदेखि थाहा हुन्छ। तपाईहरूले भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे हाम्रो युट्युब च्यानल the question मार्कलाई like, comment, share and subscribe गर्नुहोला। धन्यवाद।